महोत्सव यो तपाईँ शोभायात्राको पहिलो दिनको भिडियो तपाईँ हेर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ। गैँडाकोट महोत्सवको यो र्यालीमा, यो शोभायात्रामा तपाईँ सहभागिता हुनुभएकोमा यतिखेर जानकारी गराउँदै गैँडाकोट जेस महोत्सवको यो शोभायात्रा कम्तीमा पनि म स्कुटरमा दौडेर यतिखेर उता उता पनि म भेटाउन नसकिरहेको कुरा भेटिसकेँ मैले। ल, नीलरत्न महिला समूह यतिखेर यहाँनिर आइपुगेको छ। हाम्रो टोलका दिदीबहिनी महिलाहरू यतिखेर यो शोभा र्यालीमा जाउँ जाउँ सर र जाउँ। सम्पूर्णलाई ब्यानर भवानी टोल विकास संस्था यतिखेर यहाँनिर आइपुगेको छ। बच्चा बोकेर पनि शोभायात्रामा सहभागी हुनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ हामी यतिखेर। परिवर्तन महिला समूह यतिखेर आइपुगेको छ। दिदीबहिनी महिला समूह, श्री गणेश पञ्चायन मन्दिर, ओम शान्ति। यसरी सम्पूर्णलाई दोस्रो गैँडाकोट महोत्सवको शोभायात्रामा सहभागी भइदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अझै बाँकी छन् महोत्सवका आकर्षणहरू, त्यो आकर्षणहरूमा पनि सम्पूर्णलाई सहभागी भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर देव विकास ब्याङ्क, हाम्रो अफिसियल ब्याङ्क यतिखेर आइपुगेको छ। अफिसियल ब्याङ्कलाई पनि हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी पञ्चे बाजाले जोरदारका साथ पञ्चे बाजा भइरहेको छ यतिखेर। गैँडाकोट जेसिसको ब्यानर लिएर हाम्रो बहिनीहरू अगाडि हुनुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। होइन, गैँडाकोटका मेयर, उपमेयर लगायत सम्पूर्ण दाजुहरूलाई पनि म यतिखेर यो लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हामीले यी पञ्चकन्याको समूह यतिखेर अगाडि बढिरहेको छ। पञ्चकन्याको समूह यतिखेर गैँडाकोट महोत्सवको दोस्रो शोभायात्रामा अगाडि हात्तीको अगाडि पुग्दैछौँ। यतिखेर हामी सम्पूर्ण यस महोत्सवको शोभायात्रामा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद। आजका दिनहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा र विश्वास राखेका छौँ। अझै बाँकी छन् महोत्सवका विशेष आकर्षणहरू, त्यसलाई सहयोग भई सहयोगी हातहरूले सहयोग गर्नुहुन्छ भन्दै म शङ्कर अधिकारी पनि बिदा हुने चाहन्छु। धन्यवाद। जय जेसिस। गैँडाकोट दोस्रो महोत्सवमा यतिखेर शोभायात्रामा छौँ हामी यतिखेर। वास्तवमा यो गैँडाकोट उर्लिएर यतिखेर आइरहेको कुरा हामी यहाँ तपाईँसँग जानकारी गराउन चाहन्छौँ। वास्तवमा गैँडाकोट महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि हरेक तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई गैँडाकोट महोत्सवको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्छौँ। गैँडाकोट महोत्सव वास्तवमै सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि यतिखेर आजको शोभायात्रामा चिसो चिसो मौसमका बावजुद पनि तपाईँहरू सहयोग सहभागिता हुनुभएको कुरामा तपाईँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमा लाखे डान्स यतिखेर अत्यन्तै परम्परागत शैली आफ्नो संस्कृतिलाई जोगाउनका लागि यतिखेर हरेक व्यक्ति विशेषहरू यहाँनिर सहभागी हुनुभएको छ। हरेकका चिर परिचित अनुहारहरू यहाँनिर हामीले देखिरहेका छौँ। हरेकले आफ्नो सङ्घ संस्थाको पहिचानसहित शोभायात्रामा, शोभा र्यालीमा सहभागी हुनुभएको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै यस शोभा यात्रालाई सभ्य र भव्य रूपमा सहयोग गर्नु महानुभावहरूलाई, भजन टोलीहरूलाई गैँडाकोट महोत्सवको शोभायात्रा यहाँबाट सुरु भइसकेको छ। यतिखेर हात्तीको शोभायात्रामा लागिरहनु भएको छ। हाम्रो श्रीराम दाई पनि यतिखेर हुनुहुन्छ, नवराज कणेल दाई पनि यतिखेर यहाँ लागिरहनु भएको छ। वास्तवमै गैँडाकोट महोत्सव भव्य र सभ्य रूपमा सफल हुँदैछ। यसै अवसरमा।
हात्तीको शुभ यात्राबाट यो यसरी गैँडाकोट महोत्सव, दोस्रो गैँडाकोट महोत्सव सुरु भइरहेको कुरा यहाँ सबसे जानकारी गराउन चाहन्छु। यहाँ पञ्चकन्याहरूको शोभायात्राको र्याली पनि यतिखेर लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी अफिसियल ब्याङ्क गैँडाकोटको लिएर यतिखेर मञ्चे बाजासहित खटिरहनु भएको छ। एकतिर शिवजीको टोली पनि भर्खर आइपुगेको छ यतिखेर।